टपरीले माग्ने त्यो पूजा गर्नुको लागि हो।
टपरी देऊ न।
त्यहाँ दुई लाइन गरेर है, त्यो ढल्ला जस्तो छ है,
हजुर।
दुई लाइन गरेर यहाँबाट दिएको चामल ठुलो बाउल
ल
दुईपट्टि न
उता लगेछ।
यहाँ बत्ती पट्टि फर्काउनु उता हो, त्यसरी रोक्ने हो कि अनि अरूले कसैले सक्दैन। तरबार पहिला यो पछि लास्ट थियो, अरू एउटा खुकुरी हुनु पऱ्यो मार हान्नुलाई, सानो खुकुरी। त्यहाँबाट कति दूरी हो त्यो पनि गर्ने होइन। 1, 10, 11।
20 21 22 23 24।
हाल अहिले त्यो उता।
घिउ पनि ल्याएको त आज आधी फुल चढा 2000 चढा धेरै नै। अब यो यहाँ त धेरै पनि त थो दाहिने हात त्यतै पर्छ, दाहिने हातले थुपालै घन्टी देब्रे हातले। पहिले हाम्रा कालराती आज पूजा गरेको छ। यो कालराती भनेको चाहिँ हाम्रो राजाहरूले पनि पहिला पहिला राजाहरूले नि यो नौदुर्गा भवानीको गर्थे र हामीले पनि त्यही गरेर राजा काल हटाएर हामीले नौदुर्गा भवानीको सट्टा हामीले कालराती गरे। कालराती काठमा महिला फल गल्ती फलको 10 गरी खुट्टी 8 कुनै सात गाई मारी सात कन्या मारी सात गाई मारी सबै हराउँदै कुनै जस्तो फाउ पऱ्यो सानो पऱ्यो हामीले केही जानेको छैन। हामीले परमेश्वर तिमीलाई हामी 24 घरकोले तिमीले वर्ष वर्ष तिम्रो आज पूजा चलाएको छ र आफ्नो खाना मन्दिर आएर बसेर जहाँ पूर्व पश्चिम उत्तर दक्षिण आकाश पाताल देशको ठानी मानी देवताहरू सबैले हामीले बक्साएर गरेको छ। आफ्नो घरको देउताहरूलाई पनि सबैले बक्साएर कुल देउताहरूलाई इष्ट देउता पर्वत देउतालाई जोगी देउताहरूलाई परमेश्वर वायुकुल सबैलाई बक्साएर आफ्नो घरको देउताहरू बक्साएर राखेको छ। र अब तिमी आफ्नो मन्दिरमा आएर बस्छ। आफ्नो मन्दिर आएपछि कुनै हङ्किन डङ्किन छोडा बेटा मरी बेटा सानो बानो भुलो सबैलाई हटाएर आफ्नो शक्तिशाली भएर आफ्नो मन्दिरमा आएर बसेर तिमीलाई आज पूजा दिन्छ र हामी 24 घरकोले तिमीलाई भेटी पूजा 11 बजेसम्म भित्रमा गरेर तिम्रो अनि हाम्रो भोलिपल्ट बोका चाहिँ 7-8 बजे भित्रमा तिमी भोग दिने चलन छ र तिमीले आफ्नो ठाउँमा बसेर बोल्ने गरेर यसमा बाहिर आएर कुनै जुत्ता काट्छ मैले फलो भयो भने कुनै जुत्ता के भने यसो शरण गरेर बाउ परेछ परमेश्वर क्षमा मागेछ परमेश्वर र कुनै गल्ती भुल परेको माफमा 10 गरी परेको नमस्कार छ। तिमीलाई हामी 24 घरको सबै आज पूजा गरेको छ। तिमीले सधैँ गर्छौ र हामीले सधैँ वर्ष वर्ष दिनमा हामीले यस्तो आज पूजा गर्छ। त्रिशुल खोँडा तरबार सबै थोक हामीले बनाएर जुन घाम बनाएर गर्छ। हामीले राख्दा पनि सुरुमा एक के 9 माना चामल पहिला 9 मुरी थियो, 9 मुरीबाट अनि त्यहाँबाट 9 पाथी ल्यायो, 9 पाथीबाट 9 माना आयो। त्यो पनि पहिला पहिला हामीले के गर्थ्यौँ नौले केलाएर गर्थ्यौँ। अहिले हामीले अब नौले केलाउनु अब छैन, ढिकीमा गऱ्यो, ढिकीबाट अहिले मेलमा गऱ्यो, मेलमा हामीले त्यो चोखो गरी सुनपानी हालेर जौतिल हाले पनि चोखो सिद्धाउने गर्छ। अनि सुरुमा हामीले टिप्दाखेरि नि हामीले पहिला पहिला हामीले फोके झार्थ्यो, थियो, राख्दाखेरि फोके झार्छ। अरू जुन जुन फाल फुल जुन जुन नेसेसरी टिप्ने हो, केराहरू जोरी जोरी सबै चाहिन्छ। हामीले उखुहरू जोरी के अरे केराहरू अदुवाहरू सब चिजहरू गौसामाहरू घिउहरू जयन्ती झारहरू सब कुराहरू चाहिन्छ। सब कुरा हामीले रेख गरेर ल्याएर हामी उयो गर्छ। अब आएको पुस्ताहरूले पनि यही दिदी थिति आएको पूजाहरूलाई पनि नछोडिकन गर्नु भनेर हामीले पनि उहाँले सिकाउँदैछ, पाठ उहाँले सिक्दैछ र सिकाउनु पर्छ। सबैभन्दा हाम्रो कालको मुख भने कालराती हो। एकदम निकै ध्यान हामीले कुनै आफ्नो परिवारमा सुँगुरहरू छुनु हुँदैन, राउ भैँसी छर्नु छुनु हुँदैन, त्यस्तो छोइहाल्यो झुक्के छोयो भने नुहाइ धुवाइ गरेर घरभित्र पस्नु दिन्न। हामीले अक्षता बनाउँदाखेरि नुहाइ धुवाइ गरेर अक्षता बनाएर एकदम सुग्घर सफा भएर ल्याएर पनि यसो चित्त गरेर सुनपानी छरेर एकदम शुद्ध भएर हामीले आज पूजा चलाउने गरेको छ। अब आधा घन्टामा धुपबत्ती गरेर घन्टा बजाएर हामी धुपबत्ती गरेर हामी पूजा चलाइरहन्छ। ल परमेश्वर हामी एकछिनको लागि बिदा मागेर परमेश्वर।
ल यति यति दिनु छ भने चाहिँ ल ल ल भन्यो, स्टोरी खायो ल।
तिमीले खुलाउनु पर्दैन जानुको कारण। अन्तिम बिदाई छुट्टै बनाऊ तिमी आफ्नो त्यो संसार। अन्तिम बिदाई मलाई भो आपत गाह्रो लिन सास।
ए तिम्रो यादमा बसेर तान्छु म तोप, हुँदैछु अति नै हाई। छाडिदियो मलाई गाह्रो बाटोमा, त्यसै कुराले गाह्रो पार्छ, थाहा छ तिमीलाई गाह्रो भएको छ।
ल गाइस, हाम्रो चाहिँ यहाँ कालरात्रिको पूजा हुँदैछ बेलुकामा पनि हुन्छ। पुजारी चाहिँ नुहाउन गएको छ। हेर्नुहोस्, यहाँ चाहिँ पूजा आजा चलिरहेको छ। हेर्दै नि दाइ बिचरा।
एउटै गीत एउटै नाच त राम्रो पनि, एउटाले तेरो बेग्लै नाच, मैले अर्को बेग्लै नाच गऱ्यो भने त्यसको जोड्यो भने धेरै किसिमको नाच भने राम्रो हुन्छ। एउटैले 10 फेर गयो त्यो पनि राम्रो।
के हो यो, कस्तो होला कि?
अब नौबेद बोक्नु जाने अब ल, अब नौबेदमा अब गोठी पोल्ने अब नौबेदको लागि हो। हामीले नौबेद नपोलिकन हाम्रो पूजा हुँदैन। यो 11 बजी आयो परमेश्वर। 11 बजे हामीले 23 घर 23 हामी चाँडो बनाउँछ त 9 बजी बनाएर पूजा गरेर परमेश्वर हामी सबै दाजुभाइ मिलेर सबै आज पूजा गर्ने भेटी पूजा गर्छ परमेश्वर। पूजा गर्नु भयो परमेश्वर हाम्रो
अक्षता त छरेन त ठुलो।
पूजा गर्ने नपर्ने सर नपर्ने काललाई त्यही परमेश्वर हामी टाढो वर्ष दिनको पूजा भेटी पूजा गर्ने समय आयो परमेश्वर। दुःख नमलाई परमेश्वर आफ्नो आत्मा हर्को गरेर मान्दा 23 लाला बाला अन्न पानी सबै राख्नु भेटी पूजा गर्दा पनि सर पछि नौमार भनेको यहाँ पनि सर हामीले सर हामीले ठ्याक्क 11 बजे ठ्याक्क गरेर सर हामी जहिले पनि 11 बजे एकदम ढिलो भयो भने 11:30 नत्र 11 बजे सबै हामीले पूजा सक्नुपर्छ पनि सर। अब अबको पुस्ताहरूले पनि सबै सिक्नुपर्छ, सबैले पनि सर सबै जानु छिन्नुपर्थ्यो। त्यही हो माड भनेको त दुईपट्टि लाउने त्यस्तो गर्नु सबै त्यसरी नै बिस्तारै हान्ने होइन। त्यही भएर यो किनभने यो नौमार भनेको ठुल्ठुलो छिनेन, भाले छिनेन, बोका छिनेन भने नर पछि राखेको मतलब यो हो कि छिन्नुपर्छ है, गाह्रो हुन्छ। मत्तार हाने मत्तार हाने भन्ने कसैलाई गर्ने गाह्रो हुन्छ। मार भनेको छिन्नुपर्छ।
अँ चोखो हुनु पऱ्यो नि। अब त काटेपछि बिटलो भयो नि। अब भक्कल पूजा गर्ने सबैलाई है धुपबत्ती गर, म पानी लिएर भक्कल पूजा भक्कल छ। यसो अनि त्यो राखेर नि त्यो उसमा अनि बत्ती अनि त्यहाँबाट अनि फेरि पूजा गर्छ, परमेश्वर।
उयो ए
अब मेन पूजा गर्ने हामी भक्कल पूजा गर्थ्यौँ। परमेश्वर भक्कल खानुपर्छ है। परमेश्वर चाहिँ कहीँ जानु दायाँ बायाँ परमेश्वर हामी खानु पर्छ। परमेश्वर के जानु भनेर हामीलाई सोचले गर्दाखेरि परमेश्वर गर्छौँ।
भाकाल हाम्रो नि छ यहाँ।
म त कुखुरा भुत्ल्याउँदैछु, केही पनि जान्दैन भन्नलाई। आइज मम्मी, यो नभिजे हो राम्रोसँग।
यो भने नेपालको सबैले हेर्छ, विदेशमा भएको मान्छेले नि हेर्छ। मजाले बोल्ने हो बस।
नमस्कार।
तपाईँको मनमा के लागिरहेछ सब भन्ने हो।
आशीर्वादले भरिपूर्ण होस्।
स्वागत छ तातो खबर। ओ कसले काट्ने हो त नि यो?
म काट्छु
भने साथी हो। गाइज म चाहिँ काल रात्रिको हाम्रो 12 बजे पूजा गर्छु होइन। त्यो भाले चाहिँ हामीले यहीँ पकाएर प्रसादहरू बाँड्नु पर्ने हुन्छ, त्यही भएर म चाहिँ त्यसको लागि पकाउँदैछु। अनि यो मेरो भान्जा हो, यसले चाहिँ काट्दैछ।
यता यता
यो चाहिँ मेरो भाइ हो गाइज होइन। यसले चाहिँ पुरा के गर्दैछ, यसले चाहिँ पुरा यसको गर्लफ्रेन्डलाई सब यहाँको अपडेटहरू दिइरहेको छ होइन गाइज।
के हेर यता हेर,
अनि ऊ त्यो चाहिँ मेरो नाति पर्छ होइन, त्यो केटाले फेरि पुरा हेल्प गरिरहेको छ यसले। गाइजहरूलाई मासु कतिको मिठो लाग्छ होइन, मासु पकाउने रेसिपी पनि मसँग सिक्नु होला होइन गाइज। म चाहिँ सानो सेफ नै हो होइन, जुनियर सेफ भनेर चिन्छ मलाई होइन।
तेरो टाउकोमा के गधा
हल्लाउनु जाने छैन क्या?
अनि पूजा गरे छैन।
फर्स्ट
फर्स्ट टाइम
ल
चटक चटक एकैचोटि छिटो पर्छ।
फेरि सुन्नु है, आधी गर्नुहुन्न है, फेरि आधी गर्नुहुन्न है बरु।
टाउकोपट्टि गर्नु,
अबिर खोइ
टाउकोपट्टि।
माझ भाइ हुन्छ, चट्ट चट्ट काट्दै
भागलाई त्यो डल्लो चाहिँ
यहाँ राख। ल अब बोका ऊ त्यो राख्नु पर्यो, राखिदेऊ न। खै भन्न पुजारले भन्नु।
उस्तै उस्तै
अलिअलि पानी छर्किदिनु, अलिअलि छर्क्यौ। ल भयो।
गजबले। हजुर हजुर ले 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 हजुर ले मनाउनु पर्छ क्या।
रातोलाई दिइहाल्नुहुन्छ हुन्छ।
घुमेर जाने, घुमेर
पहिला सुरुमै
के हो खम्मै हानौँ न जस्तो गरेर ताकेको त।
मान्छेहरू
सिङ पऱ्यो त, पोल्टी पऱ्यो।
क्या हो च्यामका त भट्टु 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 मात्रै भने त क्या हो?
हामी फोटो चाहिदिउँ क्या त्यसलाई।
बोकाले त सास फेर्दैछ त के हो?
यो पनि काम दिन्छ।
फुटु गरिरहेको।
यो पनि भित्र बाबु काम दिन्छ।
पानी ठिक पारेर
सबै
स्वाट्ट खानुपर्छ। खरानीले जुगा मर्छ
त यहाँ राख्नु हुँदैन।
कसरी त्यसरी नै
जानेहरू जाने।
ल घन्टी बजा।
त्यो ढाडमा दुखाउँदैन।
पऱ्यो हातमा बोक्नु पर्यो। यहाँनिर चाहिँ स्यो राख्नु पर्यो भयो क्या।
कहाँ जाने?
आफैले धुपाली हो।
जाने हो।
म पहिला
जाऊ न जाऊ।
ल बजाउँ बजाउँ बजाउँ, यही हो अन्तिम।
बिसाएर घोटाइदिनु।
धुपाली होला नि पहिला।
खै।
नहीं जाता।
बाजेले टेम्पो बजायो, नातिले घन्टी बजायो।
म नाच्नु खोजेको थिएँ।
मासु खाने हो मासु अब च्वाइँ पोल्ने क्वाप्प।